गुरुजनबाट।
सबैजना यतिखेर।
प्राण रहन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ। यो श्वास मेरो यही भन्छ, अरूको निम्तिमा मर्न सकूँ। प्राण रहन्जेल मुठीभर। प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। हृदय प्रेमले पूर्ण गरी भोलि नम्रमा पर्न सकूँ। दान दयाको निम्तिमा हात बढाए रहन सकूँ। प्राण रहन्जेल मुठीभर।
सारा विश्वमा शान्ति होस्, सबको कल्याण होस् भनिकन सङ्कल्पसहित हामी आज यो बिश्व शान्ति पुजा शुभारम्भ गर्ने गरेका छौँ। हाम्रो मुख्य सैन जो सम्पूर्ण उपस्थितजनहरूप्रति अब हामी सबैजना आफ्नो ठाउँबाट सङ्कल्प गरेर हामी रहिदिन म निवेदन गर्छु। म अनि हामी सबैजना आज यस दार्जिलिङ जिल्लाको यो बिजनबारी पुलबजारको जुन भागमा हामी रहेर, यो पवित्र स्थलमा रहेर यो बिजु भ्यालीबाट हामी सङ्कल्प गर्न लागिरहेका छौँ। हामी सबैजना पहिलो क्लासमा म सङ्कल्प गर्दछु, हामी पर्सनल कमिटमेन्ट गर्छौँ, सङ्कल्प गर्छौँ। आजको दिनबाट हामी यो बिश्व शान्ति पुजा अवसरमा हामी सबै प्रेम भावले जिउने, करुणा भावले जिउने अनि सद्भावनाले जिउने सङ्कल्प गर्छौँ।
अनि हामीसँग भएका जति पनि कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने हामी सङ्कल्प गर्छौँ। मैले पहिलो कलश हातमा लिएको छु। यति बेला यो घडीमा हामी सम्पूर्ण परिवारहरू सम्झिँदैछौँ। हाम्रो सम्पूर्ण परिवारको नाममा हामी कमिटमेन्ट गर्छौँ, सङ्कल्प गर्छौँ। हाम्रा आमा बाबा, नानीहरू, छोराछोरी जो पनि हुन्छ सबैजनाले आफ्नो ठाउँबाट सङ्कल्प गर्नुहोला। अनि पितृ पुर्खाहरूको नाममा पनि सङ्कल्प गर्नुहोला। हे ईश्वर, हे भगवान्, म अनि हामी सबैजना सङ्कल्प गर्छौँ। अल फ्यामिलीमा, प्रत्येक फ्यामिलीमा सबैमा शान्ति होस्, सबैमा प्रेम भाव होस्, सबै परिवारमा हे ईश्वर सबै शान्ति, सुख, शान्ति, समृद्धिले छाओस् भनिकन हामी सङ्कल्प गर्छौँ। अनि जो पनि घरमा हुनुहुन्छ सबै प्रेम भावका साथमा जिउन्। अनि जो संसारबाट बिदा भएर गएका छन् हाम्रा ती महान आत्माहरू जो पुर्खाहरूको नाममा सङ्कल्प गर्छौँ, सबको कल्याण होस्, सबको मङ्गल होस्। दिनदुखी पशु पंक्षी प्राणी सारा विश्व जगत अनि अर्को जुन छ जलचर थलचर सबै सबै प्राणी जगतको कल्याण होस् भनिकन हामी सङ्कल्प गर्दै हामी उनी ईश्वर याद गर्दै आज पवित्र स्वर्गिक दरबार यहीँबाट हामी याद विश्वमा शान्ति होस्, सबको कल्याण होस् भनिकन सङ्कल्प गर्दै हामी भगवान प्रार्थना गर्दछौँ। ज्योतिले याद गर्दै, हे परम प्रधान परम ईश्वर, हे सर्वव्यापी सर्वशक्तिमान भगवान, हाम्रा आदि माता पिता सुम्निमा पार्हा युमा सामथेबा सामले पूजेका भगवान बुद्धले मौनतामा स्वीकार्नुभएका, क्राइस्टले my father भन्नुभएका, हजरत मोहम्मदले अल्लाह भनेर सम्बोधन गर्नुभएका सबै देवी देवता, ऋषि महर्षि, आस्तिक नास्तिक सबैले पूजेका ईश्वर परम पूज्य स्वामी बालदेव सद्गुरु ओमनन्द गुरु हजुर जो मास्टर गराञ्जल गुरु हजुरको यो पवित्र जन्मदिनको पावन अवसरमा आज विश्व शान्ति सम्पन्न गरेको छ। उहाँप्रति पनि नतमस्तक बन्दै आज यस जुन छ स्वर्गिक दरबारको घडीमा हाम्रो मुख्य सैन, हाम्रो सैनहरू अर्गनाइजिङ टिम समग्र सबै भएर सबै विश्व शान्तिको लागि यो पूजा, यो प्रेयर गर्न लागिरहेका छौँ। हे ईश्वर, पूजाले समग्रमा सम्पूर्ण यस दार्जिलिङवासी, सब भारतवासी, विश्वमै शान्ति होस्, सबको कल्याण होस्, सबको हरूमा सद्भावना छाएको होस्, सबैमा मानवता अझ प्रगाढ भएर गएको होस् हामी प्रार्थना गर्दछौँ। हे ईश्वर, आजको दिनबाट सबैको स्वास्थ्य अझ राम्रो भएर गएको होस्, आरोग्यता होस्, समाजमा, परिवारमा, सबैमा। हे ईश्वर, हामी प्रार्थना गर्दछौँ यो पूजाले सबै प्राणीहरूमा कम्पासन जागेको होस्, सबै प्राणीको कल्याण होस्। हे ईश्वर, प्रार्थना बिन्ती साथ यो आज पवित्र ठाउँमा, यो ठाउँबाट हामी यो जो भूमिबाट हामी पूजा गरिरहेका छौँ, हामी सर्वधर्मका सम्पूर्ण जनहरू भएर हे ईश्वर साँच्चीकै सबैको कल्याण होस्, सबको कल्याण, सबको सर्व प्राणी जगतको कल्याणको कामना गर्छौँ। कस्तो खानु लाउनु पर्ने, धाउनु पर्ने, आराधना पूजा कसरी गर्न पर्ने, यो जीवनको अर्थ बुझुन् हे भगवान। र साँच्चीकै पूजाले समग्रमा विश्वमा शान्ति होस्, सबको कल्याण होस्। आज ह्युमिनिटी र प्रेम भाव सेलाको कारण गर्दा कति कन्ट्रीहरूमा, कति ठाउँहरूमा लडाइँ झगडा छ, त्यो सब बेबन्द होस्, सबैमा प्रेम भाव छाओस्। आज जुन प्रकारले युक्रेन रसियामा र साँच्चीकै प्रेम भइदिएको भए त्यो लडाइँ झगडा हुने थिएन होला। त्यहाँ पनि सबैतिर प्रेम भाव फैलियोस्, सबैको कल्याण होस्, सबको मङ्गल होस्। समग्रमा यस बिजु भ्यालीबाट आज प्रार्थना गरेका छौँ। यस बिजनबारी क्षेत्रबाट यो जुन पुल बजारको यो भागबाट उभिएर, यहाँ हाम्रो यो देवी स्थलको ठाउँबाट उभिएर आज हामी यो विश्व शान्तिको लागि प्रार्थना गर्न लागिरहेका छौँ।
ॐ मणि पेमे हुँ। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि
गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
हरणम् आग्रायं सर्वदेवानां धूपं हयं प्रतिगृह्यस्तम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवः तस्मै श्री गुरुवे। निर्वासनं निराकारं निरञ्जनं नित्यबोधासचिदानन्द गुरु ब्रह्मा विष्णु महेश्वरम्। पूजा सत्यं मन्त्र सत्यं वाणी जता जता सद्गुरु स्वामी उता उतै हामी पनि हो मानिसका पुकार धर तुम्हारे ध्यान गुरु जन्मते है आजमाते है लाजा रखो भगवान। ओम नमः संताय सहस्रमूर्तये सहस्रपादब्जशिशिररुवाहे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. قل يا أيها الكافرون لا أعبد ما تعبدون ولا أنتم عابدون ما أعبد ولا أنا عابد ما عبدتم ولا أنتم عابدون ما أعبد لكم دينكم ولي الدين. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. بسم الله الرحمن الرحيم. قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. بسم الله الرحمن الرحيم. قل أعوذ برب الفلق من شر ما خلق ومن شر غاسق إذا وقب ومن شر النفاثات في العقد ومن شر حاسد إذا حسد. بسم الله الرحمن الرحيم. قل أعوذ برب الناس ملك الناس إله الناس من شر الوسواس الخناس الذي يوسوس في صدور الناس من الجنة والناس. أولئك على هدى من ربهم وأولئك هم المفلحون. وإلهكم إله واحد لا إله إلا هو الرحمن الرحيم. وما أرسلناك إلا رحمة للعالمين. ما كان محمد أبا أحد من رجالكم ولكن رسول الله وخاتم النبيين وكان الله بكل شيء عليما. إن الله وملائكته يصلون على النبي يا أيها الذين آمنوا صلوا عليه وسلموا تسليما. اللهم صل على سيدنا مولانا محمد بارك وسلم. صلوا عليه صلاة وسلاما عليك يا رسول الله صلى الله تعالى عليه وسلم. इसमें अगर पढ़ने में अगर कोई किस्म की गलती हो गई तो गलती को माफ अता फरमा। सही का सवाब तेरे बारगाह में नजर करता हूँ तो कबूल मकबूल अता फरमा। या अल्लाह बिलखुसूस इस कलाम पाक के वसीले से, कलाम पाक के सदक़े तुफैल में जितने भी यहाँ हाज़रीन हैं या भी बैठे हुए हैं या जो जिस मकसद के लिए यहाँ प्रार्थना कर रहे हैं, या अल्लाह सबकी दिल तमन्नाई को नेक जाए तमन्नाई को पूरी अता फरमा। या अल्लाह जो जिस बीमारी के लिए आए हैं या अल्लाह उनकी बीमारी को शिफा अता फरमा। या अल्लाह बिलखुसूस तेरे प्यारे हबीब के सदक़े तुफैल में जितने भी यहाँ लोग बसे हुए हैं या अल्लाह सब अपने अपनी बीमारी के लिए अपने अपने मकसद के लिए आए हैं। या अल्लाह।
इसके सदके तुफे में अल्लाह कलाम पाक के वसीले से तमाम लोगों की बीमारियों को दूर अता फरमा। अल्लाह बिलखुसूस हम सब गुनहगार है, बदकार है, सियाकार है, खताकार है, तेरे प्यारे हबीब की उम्मती है, हमारी दुआ तो कबूल मकबूल अता फरमा। खुदाया बहके बनी फातिमा के बरकुल इमा कुलम खातिमा, अगर दावतम रद कुनी वर कबूल मनु दस्तु दमाने आले रसूल। व सल्लल्लाहु तआला अला खैर खल्क़ि नूर अर्श मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन बिरहमतिका या अरहमर राहिमीन।
पाल्देन चवै लामा रिम्बोर्से दगी चिबुरु पेमा देन्सोला कटेन चिन्पो गोङनी चिसुङदो कुसुङ थुगी ngैडब चल्दो सो। ओर्गी गल्बो दङबोला ओर्गिन युल्गी नुब्ज्याङ चम पेमा गेसुर दङबोला यमचेन चोगी ngैडब ने पेमा जुने सेसुदा कोर्दो खन्डो मङ्बो कर खेकी जेसुदा ढुकी जिङ्गी लोप्ची सेसु सोल गुरु पेमा सिद्धि हो। ओम वज्र सतु समय मनो बले वज्र सतु तेन प्रतिष्ठति समय भव सुतभय मे भव रत्न मे भव सर्व सिद्धि मे प्रहच सर्वकर्म सुचा मे चित्तम श्री गुरु हा हो भगवान सर्व तथागत वज्र भव महासमय सतु। ओम वज्र सतु। एमा हो मुम्ज संगी नवा थाई दङ यसु जो थुजे सेम्बो दङ यन्दो सेम्बा थुजेन दो नमला संगे जिङसे मामे गोर्गी गोर्दिगी ngoचर पक्तो मे बाई देवा जेन्सी देवा सिंहकम देर दगी देने चिपो गिरुमाता केवा सिंगे फर्मा सोपारु देरु केने नङथै सल्तु स्यो देके दगी मोलम तापादी छुजु संगे जिमसन तमजेगी गेमे डुबारा जिनगी लब्दो सो तया था पंचते आमा बुद्ध ने।
सबै सहयोगीहरू भएर आज यस दार्जिलिङ चुङथुङ यो टी गार्डन पुल बिजनबारीमा हामी आज विश्व शान्ति पूजा गरिरहेका छौँ। सर्वधर्म विश्व शान्ति पूजा। साँच्चीकै पूजा आज हेभेनली निर्वाण पाथका प्रवर्तक, प्रेमका दार्शनिक, सर्वधर्मका मार्गदर्शक परम पूज्य स्वामी बहादुर सद्गुरु ओमनन्द गुरु हजुरको यो पवित्र जन्मदिनको अवसर पारेर हाम्रो हेभेनली निर्वाण पाथ प्रेमबाद पश्चिम बङ्गाल हेभेनली निर्वाण पाथ जो जिल्ला समिति दार्जिलिङ अनि साथसाथै बिजनबारी शाखा साथै संयोजन त्रिवेणी समाज अनि जो बिजनबारी गर्नुभएको छ। अतः यी अर्गनाइजिङ यो महान यो अनुष्ठानका अर्गनाइजिङ टिम सबैलाई उनी ईश्वरबाट अनि सम्पूर्ण यस जो जति पनि दार्जिलिङ चुङथुङ टी गार्डन पुल बिजनबारीमा अनि विश्वमै शान्ति होस् भनेर हामी एकपटक जोरदार विश्व शान्तिको भन्दै यहाँ सबैलाई जय होस् भन्नुहुनेछ। विश्व शान्तिको, सारा प्राणी जगतको, सर्वधर्मको जय होस्, विश्व शान्तिको जय होस्। Thank you, धन्यवाद।
शङ्करजी, जुन जग्गामा यो तपाईँहरूले पुराण गराउनु मिन्स विश्व शान्ति पूजा गराउनु, यो जग्गालाई के भनिन्छ?
यो जग्गालाई चाहिँ एक्ज्याक्टली त्रिवेणी यो समाज दिल्ली टार होइन, त्यो चाहिँ समाज मिलेर नै गरिरहेको एउटा हो। र यो जग्गालाई चाहिँ विशेष बिजु भ्याली यो प्राङ्गण हो, यो होमस्टेकै छेउमा छ।
विश्व शान्ति चाहिँ किन गराउनु पर्ने तपाईँहरूले?
विश्व शान्ति गर्नुको मेन उद्देश्य भनेको चाहिँ विशेष अहिलेको संसारमा अहिलेको जुन चलिरहेको वर्तमानमा कहीँ कतै शान्ति पाइरहेको छैन र यो सर्वधर्म तरिकाले हामीले गरेको कारण सबै धर्मले शान्ति निकाल्नुको लागि चाहिँ हामी पहिला चाहिँ सबै धर्मको प्रेममय भएर एउटै ठाउँबाट चाहिँ यदि हामी स्पिरिचुअलबाट होइन आध्यात्मिक तौरबाट चाहिँ प्रार्थना पूजा गऱ्यौँ भने होइन भनिन्छ नि there is only one होइन गड, भगवान्को आशीर्वाद रह्यो भने चाहिँ अहिले विश्व वर्ल्ड वार भइरहेको छ, जस्तो कि हामी सबैलाई यो कुरा थाहा छ युक्रेन र रुसको लडाइँ भइरहेको छ होइन। यो वर्ल्ड वार चलिरहेको अवस्थामा चाहिँ हामीले त केही गर्नु सक्दैनौँ, गएर त्यो वारलाई रोक्नु त सक्दैनौँ, तर हामीले गर्न सक्ने भनेको चाहिँ भित्र आत्माबाट नै प्रार्थना त गर्न सक्छौँ, पूजा गर्न सक्छौँ। त्यो हिसाबले चाहिँ हामीले यो उद्देश्यले चाहिँ कतै शान्ति होइन भगवान्बाट आशीर्वाद भयो भने यो वारहरू रोक्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो पूजा आयोजना गरेको। हेभेनली पाथ खासमा चाहिँ हेभेनली होइन, हेभेनली पाथ हो, हेभेनली निर्वाणा पाथ लभिजम भनिन्छ हाम्रो खास अर्गनाइजेसनको नाम चाहिँ। र हेभेनली पाथ भनेको चाहिँ स्वर्गिक मार्ग, स्वर्गिक मार्ग सबै धर्मको चाहना हुन्छ स्वर्ग जाने होइन, सबै मान्छेको पनि मुक्ति र मोक्ष चाहिँ स्वर्गै जाने कुरा हुन्छ। त्यसले गर्दाखेरि एउटा मार्ग चाहिँ एउटा हेभेनली पाथ भनेर चाहिँ हामीले स्वर्गिक मार्ग भनेर चाहिँ अर्गनाइजेसन चलिरहेको छ। यो धर्ममा चाहिँ अहिलेको सिचुएसनमा सबै धर्म छ भनौँ होइन। लगभग हामीले पूजामा चाहिँ अब सबै धर्मलाई इन्भाइट गरेका छौँ र हाम्रो सदस्यहरू चाहिँ सबै धर्मावलम्बीसँग चाहिँ सदस्यहरू छन् होइन, सबैसँग नै मिलेर हामीले गरिरहेका छौँ।
कति दिवसीय तपाईँको यो प्रोग्राम थियो?
यो प्रोग्राम चाहिँ हामीले 5 दिवसीय राखेका हौँ होइन। 25 तारिकदेखि चाहिँ अहिले 30 तारिक, यो चाहिँ अन्तिममा चाहिँ हामीले सबै धर्म मिलेर सबै समाजका वरिष्ठ व्यक्तिहरू मिलेर चाहिँ यो एउटा स्पिरिचुअलबाट होइन, आध्यात्मिकबाट हामीले प्रार्थना गर्ने भन्ने यो आजको दिन चाहिँ। तर हामीले चाहिँ आ0म0श0 भन्ने एउटा उपचार होइन, जो चाहिँ मेडिटेसनबाट गरिन्छ उपचार, त्यो चाहिँ हामीले गरिब अब रोगीहरूको लागि होइन, जति पनि रोगमा पीडितहरू छन् उहाँहरूको लागि चाहिँ हामीले एउटा हेलिङ मेथडद्वारा होइन रोगलाई निवारण गर्न सक्छौँ भन्ने हामी।
हेलिङ भनेको चाहिँ
हेलिङ भनेको चाहिँ उपचार हो, त्यो चाहिँ हामी मेडिटेसन बस्छौँ, मेडिटेसन बसेर चाहिँ उहाँलाई चाहिँ एउटा युनिभर्सल पावरद्वारा होइन, प्रार्थनाद्वारा हामीले उहाँहरूलाई उपचारहरू गर्छौँ। सो यो चाहिँ हामीले 25 तारिकदेखि अहिले हिजोसम्म हामीले कम्प्लिट गऱ्यौँ 5 दिनको।
हुन्छ कि फ्री अफ कस्ट?
फिज हुँदैन, कम्प्लिटली यो क्याम्प हो, शिविर हो। त्यसले गर्दाखेरि हामी एक रुपियाँ पनि कसैलाई मागेको छैनौँ होइन। कसैले हामीले अब त्यो सौजन्य कसैले गर्छ भने उहाँ आफ्नो मनले गरिरहेका छन्, कतिजनाले गरेका छन्, तर हामीले चाहिँ यसरी अब रिसिप्ट छापेर होइन, रेजिस्टर उठाएर यस्तो चाहिँ हामीले उठाएको छैनौँ। कम्प्लिटली फ्री हो यो चाहिँ।
यो शिविर अगर गरायो भने तपाईँको कति दिनको हुन्छ यो?
यो शिविर चाहिँ हामीले अब 3 दिनदेखि उकालो हुन्छ, हामीले चाहिँ 5 दिन गऱ्यौँ र कम्ती सर्ट टाइम भनेको 3 दिन चाहिँ गर्नैपर्छ र त्यहाँदेखि 5 दिन, किनभने रिजल्ट आउनुको लागि चाहिँ अब बिरामी कति त एकदमै डेलिकेट बिरामीहरू हुन्छ होइन, उनीहरूको लागि चाहिँ हामीले 5 दिन अलिक लामो समय राखेको हो र 10 दिन 14 दिनसम्म हुन्छ अरू अरू जग्गा चाहिँ हामीले गर्दाखेरि, तर यो ठाउँमा यो गाउँमा चाहिँ हामीले 5 दिन राखेको। दर्शकहरूलाई चाहिँ हामी आयोजकको तर्फबाट, आयोजक टिमबाट यो मेसेज दिन चाहन्छौँ कि हामी एउटा प्रेममय भएर होइन, यो संसारको हित र कल्याणको लागि तेरो र मेरो भन्ने भावनालाई हटाएर होइन, एउटा दुश्मनको भावनालाई हटाएर प्रेममा जिउन सक्यौँ भने प्रेमले जिउने, प्रेमले बोल्ने र प्रेमले बाँच्ने होइन। र प्रेम भन्नुको मतलब हामीले आफूले आफूलाई प्रेम गर्न सक्नु चाहिँ सबै सर्वोत्तम भनेर हामी मान्छौँ। कारण किनभने आफूले आफूलाई प्रेम गर्नु भनेको चाहिँ यो जाँड रक्सी होइन, यो मासु मांस यो जति पनि छ, अब यो बलिभोगहरू भयो, पशु प्राणीहरूलाई पनि आफू सम्मान प्रेम गर्न सक्यौँ भने समाजमा पनि परिवर्तन आउन सक्छ। र हामी सबै एउटा प्रेममय भएर यो संसारलाई चाहिँ एउटा प्रेममय, एउटा शान्तिमय बनाउन सक्छौँ। प्रेम शान्ति चाहिँ प्रेम बिना शान्ति छैन, त्यसर्थ हामी चाहिँ प्रेमवादको जुन एउटा दर्शनै हाम्रो प्रेमवाद हो। त्यसले गर्दा म सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु कि हामी प्रेमले जिउँ, प्रेमले बोलौँ, प्रेमले हिँडौँ होइन। प्रेम से जिए, प्रेम से बोले, प्रेम से चले भन्ने जुन हाम्रो मूल मन्त्र छ, प्रेम मन्त्रको साथमा होइन, म सबैलाई यही मेसेज दिन चाहन्छु कि हामी प्रेमले जिउँ भन्ने।
म हेभेनली निर्वाणा पाथ सेमिङ गुरु भनेर म चिन्छु, सेमिङ गुरु नेपाल। हजुर,
हजुर। र नेपालबाट चाहिँ यहाँ कसरी आइपुग्नुभयो तपाईँ?
म यहाँ आज यो सर्वधर्म विश्व शान्ति पूजा भइरहेको छ र हाम्रो अर्गनाइजिङ कमिटी मार्फत मलाई इन्भिटेसन भयो। हाम्रो हेभेनली निर्वाणा पाथ लबिजम मङ्गाउत हाम्रो महासचिवज्यू शङ्कर मुखिया सब र सम्पूर्ण यहाँ एज अ यो अर्गनाइजर टिमको इन्भिटेसनमा म यहाँ आइपुगेँ। हजुर, यो हेभेनली पाथ चाहिँ कुनै एउटा सेक्ट धर्म होइन, यो जस्ट एउटा हेभेनली निर्वाणा पाथ चाहिँ एउटा फिलोसोफी, एउटा प्रेमवाद, एउटा दर्शन हो। यो चाहिँ सबै धर्मलाई रेस्पेक्ट गर्छ, सम्पूर्ण धर्म, सम्पूर्ण संस्कार संस्कृतिको एउटा रेस्पेक्ट गर्छ। त्यसै कारणले गर्दा यो एउटा हेभेनली निर्वाणा पाथ एक छुट्टै धर्म होइन, त सबै धर्मको एउटा सारको रूपमा चाहिँ रहेको छ। र म त्यही कुरालाई चाहिँ हाम्रो हेभेनली निर्वाणा पाथका प्रवर्तक, प्रेमवादका दार्शनिक, सर्वधर्मका मार्गदर्शक जस परमपूज्य स्वामी बालतपी सद्गुरु ओमनन्द हिजो मास्टर गड्यान्जल गुरु हजुरको यो मार्ग निर्देशमा अघि बढेको छ। र हामी सम्पूर्ण धर्मसँग सद्भावना, हार्मोनी, प्रेम, कम्पासन राखेर यो अगाडि बढिएको एउटा मार्ग, एउटा दर्शन र फिलोसोफी हो। हजुर, आफ्नो आफ्नो धर्म जस्तै बुद्धिस्ट धर्म अलरेडी छ, हिन्दू धर्म छ, क्रिस्चियन धर्म, इस्लाम धर्म, हामी अनि अन्य थुप्रै धर्म संसारमा त्यो सबै धर्मसँग हामी सद्भावना सहकार्य गर्न चाहन्छौँ। आज कि संसारमा सबै धर्मको सार सम्पूर्णको जुन छ अन्तिम गन्तव्य चाहिँ एउटा प्रेम, एउटा शान्ति गन्तव्य त्यही हो र कम्पासन। त्यसै कारण सबैलाई एउटै मञ्चमा राखेर आज धर्मकै कारण गर्दा कति कारण चाहिँ मान्छेहरू विभाजित छ, ह्युमेनिटी चाहिँ जुन एउटा मानवता चाहिँ हराइरहेको अवस्था छ। त्यसै कारण गर्दा अहिलेको समय चाहिँ अब हाम्रो गुरु हजुरको जुन एउटा निर्देशनमा अथवा यो समयको एउटा माग छ कि सबै धर्मको एउटै मञ्च होस्, त्यहाँबाट ह्युमेनिटीको कुरा, सद्भावना कुरा, मानवताको कुरा होइन, कम्पासनको कुरा होस् र आखिरी सबै धर्मको एउटै उद्देश्य शान्ति हो। त्यसो कारण गर्दाखेरि किन हामी छुट्टै प्रकारले चाहिँ जाने भन्दा एउटै सबै धर्म जति जो छ सबै धर्महरूप्रति उत्तिकै रेस्पेक्ट राखेर अगाडि बढ्दै अझ बुद्धिस्ट हुनुहुन्छ भने अझ राम्रो बुद्धिस्ट बुद्ध भगवान्को फिलोसफी, उहाँको दर्शनलाई फलो गर्नुहोस्, गुरुहरूको त्यही दर्शन छ। हिन्दू हुनुहुन्छ अझ तपाईँ राम्रो हिन्दू हुनुहोस्, क्रिस्चियन हुनुहुन्छ अझ राम्रो क्रिस्चियन हुनुहोस् होइन, साथसाथै अर्को के अरे इस्लाम अझ राम्रो इस्लाम हुनुहोस् भनेर गुरुहरूको दर्शन छ। सबै धर्मप्रति सद्भाव राख्छ र कुनै यो हेभेनली निर्वाणा छुट्टै धर्म एउटा प्रचारको लागि आएको होइन, यो अलरेडी पहिला धर्महरू छँदैछ, त्यो धर्मप्रति सद्भाव सम्मानका साथमा अगाडि बढ्ने र मानवता, हामी सबै एउटा मान्छे हो भन्ने भावना र सबैको एउटा पिस, सबै धर्मले अन्तिममा शान्ति नै गन्तव्य हो। त्यसो कारण गर्दा त्यही कुरालाई मार्गनिर्देश गर्दै अघि बढेको छ। हाम्रो स्वामी गुरु हजुर जो हुनुहुन्छ उहाँ चाहिँ एउटा बाल्यकालबाट उहाँ तपस्या हिमाल पोखरीहरूमा हिँड्नुभयो। उहाँ वास्तवमा गड एन्जल एउटा मेसेन्जर, उहाँ चाहिँ एउटा ईश्वरको दूत, गड एन्जल, हजुर, यस ईश्वरको दूत, ईश्वरीय दूतको रूपमा चाहिँ उहाँ आउनु भएको छ।
मेसेन्जर अफ गड भन्नुको चक्कर।
त्यसो भए कारण गर्दा यो ईश्वरको सन्देश, अहिले ईश्वरको अब सबै अन्तिममा सबै धर्म सम्पूर्ण गुरुहरूले गडलाई नै मान्छ होइन, र त एउटा गडकै एउटा मेसेन्जरको रूपमा छ। गड एन्जल चाहिँ एउटा उहाँको एउटा पदवी हो। उहाँको खास नाम चाहिँ स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द भनेर उहाँलाई हामी चिन्छौँ। र विश्वमा अरू कन्ट्री उहाँ चाहिँ हाम्रै नेपालको अहिले 1 नम्बर प्रदेश जो सगरमाथा अञ्चल उदयपुर जिल्ला मैनामैनी माङतेन भन्ने गाउँमा उहाँको 2037 साल जाने मार्च 30 उहाँको जन्म भयो र त्यही ठाउँमा उहाँको जन्मेपछि उहाँले यात्राहरू शुभारम्भ गर्नुभयो।
ऊ चाहिँ कहाँको हुनुहुन्छ गुरुजी?
मास्टर गड एन्जल भन्ने उहाँको पदवी हो। उहाँको नाम चाहिँ स्वामी बाल सद्गुरु ओमनन्द। र विशेष गरेर बाहिर फरेन कन्ट्रीतिर मास्टर गड एन्जलले चिनेछ भने हाम्रो यो पूर्वीतिर उहाँले बाल सद्गुरु ओमनन्दको नामले उहाँ प्रसिद्ध हुनुहुन्छ। र
तपाईँको अवलम्बीहरू चाहिँ कहाँ कहाँसम्म छ?
हाम्रो यो फलोवर्स यात्री भन्छ हामी, यात्री चाहिँ हाम्रो अहिले नेपाल, भारत, भुटान, विश्वको विभिन्न कन्ट्रीहरूमा छ, युके, हङकङ, चाइना, जापान, लगभग गुरु हजुरको यात्रा चाहिँ विश्वभरि नै पुगेको छ र त्यसो भए संसारभरि नै हामी रहेका छौँ।
हजुर हजुर हजुर।
हजुर, आज यो मार्च 30 जुन आज हाम्रो यो पहाडको रानी दार्जिलिङको यो फेदमा जुन प्रकारले यो बिजनबारी पुल बजार होइन बिजु भ्यालीमा आज यो विश्व शान्ति पूजा हुँदैछ। यहाँबाट चाहिँ र आज गुरु हजुरको यो जन्मोत्सवको जुन प्रकारले अवसरमा कार्यक्रम शुभारम्भ हुँदैछ, यहाँबाट सम्पूर्ण धर्मावलम्बीहरू सम्पूर्ण संस्कार संस्कृतिको सम्पूर्णमा प्रेम सद्भावना छाओस्, मानवता छाओस्, युनिटी एउटा एकता आओस्। र यो समग्रमा जसरी हामी पहिला सुन्थ्यौँ यो कि नेपाल, भारत सबैको यो जुन प्रकारले चाहिँ हाम्रो पुल बजार बिजनबारी चाहिँ एउटा व्यापारिक सेन्टर थियो होइन, र त्यो रूपमा परिचित छ यो ठाउँ। अब आज अझ यो आध्यात्मको क्षेत्रबाट पनि, यो विश्व शान्तिको क्षेत्रबाट होइन, सर्वधर्मको एउटा मार्ग एउटा त्यस्तो खालको सेन्टर बनोस्, यो सद्भावनाको केन्द्र बनोस्। र आज म त्यही शुभ यो आजको दिनबाट यही सम्पूर्णमा यो मेसेज दिन चाहन्छु। र यो जुन प्रकारले यस ठाउँमा अब हिलिङ सेन्टर पनि अस्तिबाट हिलिङ पनि यहाँ 5 दिवसीय भएको छ र अब यहाँ हिलिङ सेन्टर पनि स्थापित होस्, म आज त्यही शुभेच्छा शुभकामना राख्न चाहन्छु र धेरैभन्दा धेरै रोगी बिरामीहरूको सेवा होस्। त्यसमा
हिलिङमा तपाईँको कस्तो प्रकारको मेडिटेसन हुन्छ?
त्यो चाहिँ आमस उपचार भन्छ, आत्मा मन शरीरको उपचार, जसलाई आमस भन्छ। आ भनेको आत्मा, म भनेको मन, स शरीर, यो तिनवटा उपचार। यसले चाहिँ एउटा जम्मा संसारमा थुप्रै हिलिङ थेरापीहरू छ, जस्तै भगवान् बुद्धको पालामा पनि थियो यो। र अहिले वर्तमानमा गुरु हजुरले चाहिँ सबै 24वटा भन्दा ज्यादा अथवा संसारको जति पनि हिलिङ मेथडहरू छ त्यसलाई एउटा समुच्च रूप दिएर आमस उपचार। उहाँ स्वयं पनि आफै उहाँ सानै बाल्यकालमा चाहिँ उहाँ तपस्या गर्नुभयो। तपस्या मार्फत त्यो धेरै अब रोगीहरू चाहिँ कति पशु प्राणीहरूमा जुन प्रकारको पीडाहरू थियो त्यही कुरा त्यहीबाट शुभारम्भ हुन्छ। र त्यो एउटा हिलिङ भनेको चाहिँ एउटा नेचुरल हाम्रो एउटा साइन्टिफिक हो, यो कुनै एउटा फुफा गर्दैन, तर यसलाई चाहिँ नि जुन प्रकारले एउटा हामीभित्र पनि एउटा युनिभर्स अथवा हामी चाहिँ युनिभर्ससँग कनेक्ट छौँ र त्यो एउटा युनिभर्सल पावर मार्फत होइन, यो चाहिँ त्यसद्वारा उपचार गर्छ। त्यसको रे हुन्छ, जस्तै हाम्रो शरीरमा पनि एक किसिमको पावर छ, त्यो एउटा नेचुरल पावर छ होइन, त्यो पावरलाई हामीले जागृत गरेर त्यस मार्फत बिरामीहरूको उपचार गर्छौँ। हजुर, त्यो शक्ति सबैमा छ। हजुर, Thank you.
Okay, thank you.